Otish.com. Learn anywhere, anytime.
साथीहरू, यहाँलाई म 2 मिनट हामीले के पढेर गयौँ भन्ने कुरा थोरै रिभाइज गरेर म अगाडि म गएँ। हिजोको हामी what is management, basically हामीले हिजो म्यानेजमेन्ट भनेको के हो भन्ने कुरा र what are the functions of management, सँगसँगै functions and process of management भन्ने कुरा हामीले पढिसकेका छौँ। यो हाम्रो यहाँबाट नै स्टार्ट भएको थियो। यो कुनै पनि सङ्गठनले लक्ष्य कुशल र प्रभावकारी ढङ्गले हासिल गर्नको लागि प्राप्त भएका जति पनि रिसोर्सेसहरू छ तिनीहरूको प्लान योजना बनाउने, सङ्गठन गर्ने, त्यस पछाडि कर्मचारी भर्ती गर्ने अनि नेतृत्व प्रदान गर्ने, नियन्त्रण गर्ने कार्यलाई हामीले समग्रमा म्यानेजमेन्ट भनेर भनेका थियौँ। त्यसैको हामीले चाहिँ यो म्यानेजमेन्ट र योसँग सम्बन्धित दुईवटा क्वेसनहरू हामीले एउटा क्वेसन चाहिँ हिजो हामीले हल गरिसकेका छौँ। Explain the management function in the context of planning, organizing, leadership, leading or leadership अनि कन्ट्रोल फ्रेमवर्क भनेको छ। त्यो फङ्सन हामीलाई सोधेको छ, जुन कुरा हामीले हिजो पढिसकिएको छ। र अर्को चाहिँ हामी अब एक दुई दिनमा हामी आइपुग्छौँ यो म्यानेजमेन्ट स्किल्सको कुरामा। र यो कुरा सँगसँगै अब हामी अब यहाँबाट let we start today. अब यो इभल्युसन अफ म्यानेजमेन्ट थट भन्छ। अब हामीले कुनै पनि थ्योरीलाई हामीले चाहिँ theory it based on the thought होइन। अब यसको चाहिँ हामीले उत्पत्ति जन्म कसरी भयो भन्ने खालको कुराहरू हामीले हेरेर जानुपर्ने हुन्छ र यसका बेसिक हाम्रो कोर्सले मागे अनुसारको तिनवटा क्लासिकल शास्त्रीय धारणा के छ, अनि बिहेभियरल भनेको हामी ह्युमन रिसोर्ससँग रिलेटेड ह्युमन रिलेटेड धारणा के छ, र अनि हामी चाहिँ क्वान्टिटेटिभ भनेर म्यानेजमेन्ट साइन्ससँग रिलेटेड के छ भनेर तिनवटा कुरालाई हाम्रो सिलेबसले फोकस गरेको छ। त म सुरुमा यहाँनिर भन्छु, जस्तै म्यानेजमेन्टको प्रादुर्भाव अथवा इनोभेट कहिलेबाट भयो भन्ने कुरामा हामीले हेर्दाखेरि 19औँ शताब्दीको सुरुतिर विश्वमा हामीले हेऱ्यौँ भने प्रशस्त औद्योगिक क्रान्ति अथवा व्यापार विस्तारको अवस्थाहरू भएको देखिन्छ। पर्याप्त पुँजी पनि थियो त्यो बेलामा व्यक्तिहरूसँग, अनि व्यवसाय विस्तार रूपमा थियो, तर एकदमै श्रम शक्तिको अभाव थियो। त्यो श्रममा म्यानेजमेन्टको थ्योरी प्रादुर्भाव भएको हामी पाउँछौँ। यो एफडब्ल्यू टेलरले त्यति बेला यो डेभलप गरेको अवस्था भयो। अब त्यति बेला के भयो भन्दाखेरि हामी व्यवस्थापनमा सबै चिज छ तर ह्युमन रिसोर्सेस एकदमै कम छ, स्रोत साधन एकदमै कम छ। त्यो भएपछि त्यति बेलाका तत्कालीन वैज्ञानिकहरूले के कुरामा केन्द्रित गरे भने सीमित स्रोत साधनबाट कसरी अधिकतम प्रतिफल हासिल गर्ने, उनीहरूको खोज त्यही क्षेत्रमा मात्रै रह्यो। तत्पश्चात अनि हामीलाई यो क्लासिकल पर्सपेक्टिभ्सबाट तिनवटा theory, scientific management theory, administrative management theory र ब्युरोक्रेटिक म्यानेजमेन्ट थ्योरी भनेर चाहिँ हामीले चाहिँ त्यो बेलामा प्रादुर्भाव भएको हामीले पाउँछौँ। त्यसको क्रमसँगै आएर ह्युमन रिलेसन एप्रोच छ, त्यस पछाडि म्यानेजमेन्ट साइन्स थ्योरी छ, त्यो पछाडि डिसिजन थ्योरी, अनि हामीले कन्टिन्जेन्सी थ्योरी। अब यो थ्योरीहरू चाहिँ अब हाम्रो यो सिलेबसले चाहिँ हामीलाई मागेको छैन। अब हामी टाइम रहन्थ्यो भने हामीले त्यो कुराहरू पनि हामीले डिस्कसन गर्न सकिन्छ। अब हामी सिलेबसलाई हामीले चाहिँ फोकस गरेर जानुपर्ने हुन्छ। Now the scientific management theory, Frederick F.W. Taylor भनेर हामीले सर्ट फर्ममा हामीले भन्छौँ। Now he is the father of scientific management. अब यो फादर अफ साइन्टिफिक म्यानेजमेन्ट यस अर्थमा भनेको उनले के गरेको छन् भन्दाखेरि त्यति बेला कुनै पनि कामलाई जब अथवा कामलाई चाहिँ उसको कार्य विभाजन गरेका छन् र कार्य विभाजन मात्रै होइन, कार्य विशिष्टीकरण, जब स्पेसिफिकेसन हामी भन्छौँ, त्यो दुईटा कुरालाई उनले फोकस गरेर अनि व्यक्तिलाई कामको लागि उनले छनौट गरे र त्यो छनौट गर्दाखेरि के भयो त भन्दाखेरि अनि सँगसँगै बढी काम गर्नेलाई बढी ज्याला भुक्तानी पनि गरे। बढी काम गर्नेलाई बढी ज्याला भुक्तानी गर्दै जाँदाखेरि कामदारहरू बिचमा प्रतिस्पर्धा रह्यो। उनीहरूले बढी उत्पादन गर्न थाले। बढी उत्पादन गरेपछि अब नाफा पनि बढ्न थाल्यो। यो कुराहरू हामीले भएको हामी देख्छौँ। यो सबभन्दा पहिलो थ्योरी जुन हामीलाई साइन्टिफिक म्यानेजमेन्ट थ्योरी, यो थ्योरीले फोकस के गर्छ भन्दाखेरि कुनै पनि सङ्गठनमा अथवा कुनै पनि अर्गनाइजेसनमा there is one rule भनेर यसले भन्छ। साइन्टिफिक रुल हुन्छ काम गर्नको लागि। त म्यानेजमेन्ट अथवा म्यानेजर चाहिँ एडुकेट हुनुपर्छ त्यो कुरामा। म्यानेजरले कुनै पनि काम गर्नको लागि उसले वैज्ञानिक अथवा उसले साइन्टिफिक पद्धति चाहिँ उसँग अभाइलेबल हुन्छ भन्ने खालको कुरा उनले भनेको छ। थोरै अब यसमा हामी गयौँ। He developed this theory to increase the output and average work and improve the efficiency of management भनेको छ। उत्पादनलाई जोड दिएको हामीले पाउँछौँ। नाउ यहाँनिर मैले अलिकति ब्लूमा पनि यहाँनिर लेखेको छु, यहाँहरूले यसो ध्यान दिनुहोला। This theory focus on the specialization of job and its state that productivity and efficiency can be improved endlessly through the use of scientific principle भन्छ। We must have to find out the scientific way how to do, how to work. यो कुरा चाहिँ व्यवस्थापकले अप टु डेट हुनुपर्छ भनेर उसले भनेको छ। Now FW टेलरले divided each work into different subdivisions on the basis of time needed to complete any work, हैन। अब यसबाट हामीले के देख्छौँ भने राइट म्यान फर राइट प्लेसको अवधारणा पनि सुरु भएको हामी देख्छौँ। अनि काम कति हुन्छ टोटलमा, जस्तै हामीले भन्छौँ ओभरअलमा हामीले अर्गनाइजेसनहरूमा के देख्छौँ भने टोटल कुनै एउटा प्रोग्राम गर्नु पर्यो भने त्यसमा टोटल काम कति हुन्छ, किनभने हामीले त्यसलाई लिस्टिङ गर्नु पर्यो सबभन्दा पहिला। अनि त्यो लिस्टिङ गरेपछि के भयो त भन्दाखेरि number of task, number of काम पनि त्यहाँनिर थाहा हुने हो, होइन। त्यो अनुसार चाहिँ हामीले चाहिँ काममा चाहिँ कुनै पनि काम नछुट्ने पनि हुने भयो र त्यो काम गऱ्यो भने हामीले उत्पादन पनि बढाउन सक्छौँ, त्योबाट हामीले नाफा पनि व्यवसायमा बढाउन सक्छौँ भनेर साइन्टिफिक म्यानेजमेन्ट थ्योरीले भनेको छ। र यसलाई हामीले चाहिँ यसको सर्टेन प्रिन्सिपलहरू हामी देख्छौँ। अब यो प्रिन्सिपल यहाँनिर भनेको छ, it is science not the rule of thumb भनेर भनेको छ। काम हामीले भद्रगोल तरिकाले हामीले गर्ने अथवा हामीसँग पद्धति नै नभइकन हामीले त्यो हुँदैन। प्रत्येक काम गर्नको लागि त्यति बेला एउटा science, there is one best method of performing each job भनेर भन्छ। कुनै पनि काम गर्नुहोस्, त्यो काम गर्नको लागि तपाईँसँग एउटा साइन्टिफिक वे हुन्छ। त्यो हामीले कहिले पनि गेसको आधारमा, अड्कलको आधारमा, अनुभवको आधारमा हामीले गर्दैनौँ। त्यो साइन्स के हो त? त्यो साइन्स चाहिँ म्यानेजरले थाहा पाउन सक्नुपर्छ भन्छ, होइन। We know that the managers have the conceptual skills too, होइन। उसले चाहिँ कमसेकम धारणागत सिप भन्छ नि हामीले चाहिँ, जस्तै what is the basic difference between the managers and others? होइन, managers can rethink, research, re-evaluate the situation हामीले भन्छौँ, होइन। जुन कुरा चाहिँ अरू फलोवर्सहरूले गर्न सक्दैनन्, उसले फार रिचिङ गोल लिएर उसले त्यो कन्सेप्ट लिएको हुन्छ भन्ने कुरा हामी आजको दिनमा पनि हामीले देख्छौँ, होइन। त्यो हिसाबले गर्दाखेरि यहाँ science not the rule of thumbs, यो चाहिँ साइन्स हो, not the rule of thumbs भनेर साइन्टिफिक म्यानेजमेन्टले यो कुरा भनेको हामी देख्छौँ। र अर्को छ फेरि हार्मोनी not discard भनेर भनेको छ। हार्मोनी भनेको कामदारहरूको बिचमा सुमधुर सम्बन्ध हामीले डेभलप गर्न सक्यौँ भने हामीले बढी उत्पादन र अथवा उत्पादनमा पनि हामीले जस्तै इफिसियन्सी, हिजो एउटा क्वेसन उठेको थियो, त्यो कुरा मैले पछि मात्रै हेरेँ। इफिसियन्सी र इफेक्टिभनेसमा हामीले देख्छौँ, होइन। इफिसियन्सी भनेको चाहिँ अब हामीले चाहिँ कस्ट रिडक्सनबाट हामीले जानु पर्यो न्यूनतम लागतमा, होइन। अब इफेक्टिभ भनेको बढी हामीले उत्पादन गर्न सक्नु पर्यो कि अहिलेको मोडर्न कन्सेप्ट नै यही हो, होइन। Whether we able to produce the any goods or product within the minimum cost, maximum output from the minimum cost or not, यही कुरामा चाहिँ हामीले चाहिँ यो थ्योरीलाई हामीले बुझ्नुपर्ने हुन्छ। यस्तै गरी अनदर छ उसको प्रिन्सिपलमा कोअपरेसन not इन्डिभिजुअलाइजिङ, अथवा चाहिँ हामीले चाहिँ यसले के भनेको छ भने जस्तै हामीले भन्छौँ नि, जस्तै 2 + 2 = 5 भनेर हामीले भन्छौँ, होइन।
ग्रुप इफर्ट, टिम इफर्टले चाहिँ हामीले चाहिँ कोअपरेसन गऱ्यो भने we can produce more भन्ने कुरा यो साइन्टिफिक थ्योरीले हामीलाई भनेको छ एफडब्ल्यू टेलरको। Another one is the maximum output, not restricted output भनेर भन्छ। हामीले यति नै उत्पादन गर्नुपर्छ भन्ने होइन, हामीले अधिकतम हामीले उत्पादन गर्ने हो। जस्तै हामीले कहिलेकाहीँ कस्तो गर्छौँ भने, मैले हिजो पनि भने, म्यानेजमेन्टमा while we fix the plan, होइन, अब जस्तै आज मैले 8 घन्टामा मैले यतिवटा फाइल मैले करेक्सन गर्छु या इभ्यालुएट गर्छु भनेर हामीले गोल्स निर्धारण गरिसकेपछि 8 घन्टाको पछाडि, 8 घन्टा सकिसकेपछि हामीले त्यसलाई इभ्यालुएट गर्न सक्नुपर्छ। हामीले 500वटा फाइल हामीले डेभलप गर्छौँ अथवा सिग्नेचर गर्छौँ अथवा भेरिफाइड गर्छौँ अथवा त्यसको बारेमा टिप्पणी लेख्छौँ भनेर हामीले टार्गेट लिइसकेको छ भने 8 घन्टामा हामीले कतिवटा गऱ्यौँ त? ओके, अब हामीले 400वटा गऱ्यौँ कि अथवा 100वटा मात्रै गऱ्यौँ कि या कहिलेकाहीँ 550 पनि गरेको पनि हुनसक्छ, होइन? अब हामीले 100 मात्रै गऱ्यौँ भने हामीले त्यसलाई रिभाइज गर्न सक्नु पर्यो। भोलिको दिनमा हामीले चाहिँ हामी एम्बिसियसली हामीले चाहिँ गोल बढी लिएछौँ भन्ने खालको कुरामा आफूले रिभाइज गरेर आउनु पर्यो। अनि होइन, हामीले चाहिँ 400 आसपास मात्रै गरेको रहेछौँ भने चाहिँ अब हामीले अझ इफिसियन्सी बढाएर हामीले 500लाई टार्गेट राखेर हामी जानु पर्यो। होइन, हामीले 525, 50 गरिसकेको रहेछ भने next time we plan for the 600. If you plan again for 500, होइन, we are lazy, हामी लेजी हुन्छौँ। किनभने हामीले अलरेडी त 550 गरिसकेको छौँ 500 टार्गेट लिँदा भने अब फेरि हामीले टार्गेट 500 नै लियो भने त हामी लेजी भइहाल्छौँ। यस हिसाबले यहाँनिर maximum output, not restricted output हुन्छ। यति नै तैँले गर्ने भन्नुभन्दा पनि यसलाई चाहिँ बढी उत्पादन गर्ने, बढी नाफामा हामी फोकस गर्नुपर्छ भन्ने कुरा यो थ्योरीले हामीलाई भनेको छ भने अर्को चाहिँ development of employees for greatest efficiency भनेर भनेको छ, होइन? जस्तै बेस्ट रिजल्टको लागि इम्प्लोइहरूको इफिसियन्सीहरूलाई हामीले चाहिँ अथवा उनीहरूले काम गर्ने इन्भाइरोमेन्टहरूको लागि हामीले चाहिँ फिक्स गर्नु पर्यो, काम गर्ने वातावरण राम्रो बनाइदिनु पर्यो। व्यक्तिले आफ्नो करियर डेभलपमेन्टको अवसरहरू त्यहाँनिर अर्गनाइजेसनमा देख्यो भने उसले चाहिँ आफूले अर्गनाइजेसनप्रति आफूले डिभोटेड भएर लाग्छ भन्ने खालको कुराहरू यहाँनिर हामीले इम्प्लोइलाई इफिसियन्सी बढाउनको लागि के आवश्यक हुन्छ? किनभने उसले हामीले भनेको छ नि, सेफ्टी फिल गर्नु पर्यो, वर्किङ इन्भाइरोमेन्ट उसले म ठिक छु भन्ने अथवा भन्ने गर्नु पर्यो। अनि उसले सक्सेसन प्लानिङ जुन हामीले भन्छौँ, म यहाँ काम गरिसकेपछि म 10 वर्षमा, 5 वर्षमा यो ठाउँमा पुग्छु भनेर डेस्टिनेसन उसले देखेको हुनु पर्यो, होइन? यो खालको इम्प्रुभमेन्टहरू, डेभलपमेन्टहरू हुनुपर्छ भन्ने कुरा छ। अब यो सँगसँगै केही सर्टेन कन्ट्रिब्युसन, जस्तै हामीले भन्छौँ कन्ट्रिब्युसनहरू के के छन् त यो थ्योरीका, साइन्टिफिक म्यानेजमेन्ट थ्योरी। अब हामीलाई क्लासिकल थ्योरी भन्यो भने त हामी तिनवटै थ्योरीमा जान्छौँ, एउटा साइन्टिफिक अनि एडमिनिस्ट्रेटिभ र होइन, ब्युरोक्रेटिक थ्योरीमा जान्छौँ। तर कहिलेकाहीँ हामीलाई साइन्टिफिक थ्योरी मात्रै फोकस गरेर एफडब्ल्यू टेलरले डेभलप गरेको साइन्टिफिक थ्योरी के हो र यसको कन्ट्रिब्युसन एन्ड लिमिटेसन के छ भनेर पनि हामीलाई क्वेसन त्यसरी पनि आउन सक्छ। त्यो अवस्थामा कन्ट्रिब्युसन भनेको अब हामी सिम्पली बुझ्छौँ, हामी योगदान के गर्यौँ म्यानेजमेन्ट एडुकेसनको सेक्टरमा, यो थ्योरीले के कुरा चाहिँ इन्हान्स गर्यो, होइन? जस्तै this theory promoted mass production through the high productivity and efficiency techniques भन्छ। बढी उत्पादन हामीले गर्न सक्छौँ, होइन? बढी उत्पादन गऱ्यो भने उत्पादकत्व अथवा हामीले कम लागतमा हामीले चाहिँ वस्तु प्रड्युस गर्न सक्छौँ। यो थ्योरी त अहिले पनि छ नि, होइन? हामीले लागत हामीले हेर्छौँ, 1000 युनिट उत्पादन गर्दाखेरिको हाम्रो पर युनिट कस्ट र हामीले 300 उत्पादन गर्दाको पर युनिट कस्ट फरक छ नि त, होइन? यो एउटा भनेको छ। अर्को छ, this theory facilitate the job design through the specialization and standardization of work भन्छ। कामलाई यसले के गरेको छ भने व्यक्तिको पहिला कामलाई विभाजन गर्यो, काम कति प्रकारका हुन्छन्, अनि काम विभाजन गरिसकेपछि यसले स्ट्यान्डर्डाइजेसन भनेको कुन कामको लागि कुन व्यक्ति फिट छ, होइन, त्यो हिसाबमा यसले चाहिँ जब असाइन पनि गर भनेर भनेको छ। त्यो गर्दाखेरि के हुन्छ त? उत्पादन बढाउन सकिन्छ। अर्को चाहिँ it gives the importance on the proper selection, training and compensation of employee to improve the efficiency भनेर भनेको छ, होइन? अब यसले चाहिँ हामीलाई कर्मचारीहरूलाई राइट म्यान फर राइट प्लेसदेखि लिएर उनीहरूलाई training, development as well as the compensation of employee पनि हामीलाई भनेको छ। किनभने हामीले काम गरिसकेपछि अरू रिवार्ड्सदेखि लिएर उसले के पाएँ, मैले के पाएँ अर्गनाइजेसनबाट र अर्गनाइजेसनलाई मैले के दिनुपर्छ भन्ने खालको एउटा अवस्था सिर्जना चाहिँ हामीलाई चाहिँ अर्गनाइजेसनले गर्नु सक्नुपर्छ भन्ने कुरा यो साइन्टिफिक म्यानेजमेन्ट थ्योरीको कन्ट्रिब्युसनमा हामी देख्छौँ भने it has some limitations too, किनभने यसमा भएको लिमिटेसनबाट नै अर्को थ्योरी डेभलप भएको हामीले बुझ्नुपर्छ, होइन? कुनै पनि एक्जिस्टिङ थ्योरीमा जहाँ केही हामीले पूर्ण भएन, एडुकेट भएन भने अनि त्यो अवस्था, किनभने एडुकेट किन हुँदैन भन्दा 1900 शताब्दीको सुरुतिर डेभलप गरेको थ्योरी आजको 21st सेन्चुरीमा आइपुग्दाखेरि, किनभने टाइम र मौसम यति चेन्ज छ, डाइनामिक जुन हामीले देख्छौँ, अब अहिले यहाँनिर हामी हेर्छौँ टेक्नोलोजी यति एडभान्स भएको छ, होइन? मानिस एक ठाउँमा इन्टरनेट भएन भने मानिस एकछिन बस्न सक्दैन। कहीँ कसैको घर अँध्यारोमा त गएर 5 दिन बिताएर आइज भनेर भन्यो भने मान्छेले ओहो मैले त्यहाँ ठुलै उपलब्धि हुने भयो भने पनि म जान सक्दिनँ भन्ने खालको कुरा उसले चाहिँ अथवा सोचेर मात्रै उसले त्यो प्रोसेस चाल्छ। यो खालको चेन्जेसहरू चाहिँ आइसकेको अवस्थामा सेम थ्योरी अथवा 200 वर्ष अगाडिको थ्योरीले अब अहिले चाहिँ काम नगर्ने अथवा मोडर्न थ्योरीहरू पनि डेभलप भएको अवस्थाहरू हामी देख्छौँ। यसका सर्टेन लिमिटेसन्सहरूमा हामी देख्छौँ, it treats the human as a machine by ignoring the human factors भन्छ। अब यसले अगाडि नै हामीले भन्यौँ, there is one best way to do things भनेको छ म्यानेजरलाई। उसले भनेको छ प्रत्येक कामको काम गर्ने एउटा वैज्ञानिक तरिका हुन्छ, त्यो काम म्यानेजरले पत्ता लगाउनुपर्छ र मान्छेलाई काम लगाउनुपर्छ। अब यसले त कामले त के गर्यो, यो थ्योरीले के गर्यो भने मानिसलाई एज अ मसिनको रूपबाट यसले हेऱ्यो, होइन? यसले ह्युमन फ्याक्टर्सहरू मानिसको, जस्तै हामीले भन्छौँ नि ह्युमन बिहेभियरको कुरा, ह्युमन सेटिस्फ्याक्सनको कुरा, पर्सेप्सनको कुराहरूलाई यसले इग्नोर गरेको छ। त्यो भएको हुनाले यो अहिलेको डाइनामिक अवस्थामा चाहिँ कम्प्लेक्स अर्गनाइजेसनमा चाहिँ यो फिट छैन भन्ने खालको लिमिटेसन छ एउटा। Another one is this theory accept only one best way to do things भनेर भन्छ है। अघि नै हामीले कुरा गऱ्यौँ, एउटा मात्रै वे हुन्छ, म्यानेजरले त्यो कुरा पत्ता लगाउनुपर्छ भन्छ। अब प्रत्येक कामको लागि एउटा मात्र वे त पक्कै हुँदैन होला, होइन? There are so many alternative, तर त्यो अल्टरनेटिभ्स मध्ये बेस्ट वे चाहिँ पत्ता लगाउन सक्नु पर्यो, होइन? तर अल्टरनेटिभ्स त धेरै हुन्छन्, होइन? इन रियलिटी हामीले हेऱ्यो भने त्यो पनि यसको एउटा चाहिँ हामीले लिमिटेसनमा राख्छौँ भने this theory focuses on high productivity and pressurize the employees and makes the work monotonous or boring. अब मान्नुहोस् न, तपाईँलाई हामी भन्छ नि डिभिजन अफ वर्क गर्यो। अब मैले अर्गनाइजेसनमा प्रोडक्सन गर्न सक्छु भने मलाई सधैँ प्रोडक्सन, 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 होइन, starting from production and retire from the production department गऱ्यो भने मैले कति मेरो इफिसियन्सी डेभलप होला? अहिले हामीले त्यतातिर पनि हामीले हेर्छौँ र तब अर्को थ्योरी डेभलप भएको छ। यसले चाहिँ हामीलाई के हो त भन्दाखेरि उत्पादन गर्यो, उत्पादनसँगै मानिसले मुनाफा कमाउँछ। जुन व्यक्ति जुन सिपमा छ अथवा स्किल्स छ, जुन काममा निपुण छ, त्यो काममा उसलाई चाहिँ युज गर्यो भने हाई प्रोडक्टिभिटी गर्न सकिन्छ भन्छ। तर इन रियालिटी हामीले भन्छौँ नि, एउटै काम हामीले डेली रुटिन एउटै गर्दा त हामीलाई कहिले बोर फिल गर्छ, रिफ्रेसमेन्ट हामीलाई चाहिन्छ भने मानिस पनि त त्यही हो, होइन? मानिसलाई त्यो चाहिन्छ, त्यो कुरालाई यसले चाहिँ इग्नोर गरेको छ। यति कुरा चाहिँ हामीले यो साइन्टिफिक म्यानेजमेन्ट थ्योरीमा चाहिँ हामीले बुझ्नुपर्ने रहन्छ। अब यस पछाडि हामी जाउँ एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरीमा। अब यो थ्योरिटिकल कुराहरू यहाँहरूलाई मैले गर्दै जाँदाखेरि यो थ्योरिटिकल कुराहरूमा चाहिँ हामी सर्फेसली बगेर हुँदैन है। यहाँहरूले याद गर्नुहोला, थ्योरिटिकल कुराहरू चाहिँ जे हो त्यही चिज हामीले चाहिँ यसलाई चाहिँ जस्ताको तस्तै हामीले चाहिँ राख्न सक्नुपर्छ है थ्योरीलाई चाहिँ। त्यस अर्थमा मैले भन्न खोजेको कुरा के भने यो चाहिँ थ्योरिटिकल पर्सपेक्टिभ कुराहरू चाहिँ हामीले उस्तै पऱ्यो भने घोक्नै पनि पर्ने खालको अवस्था रहन सक्छ। यो चाहिँ यसलाई चाहिँ हामीले तोडमोड गर्नु मिल्दैन। अर्को चाहिँ एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी। अब जस्तै हामीले साइन्टिफिक म्यानेजमेन्टबाट एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट हामीले विकासमा हामीले हेर्छौँ, त्यो 1915मा समाप्त भएको थियो साइन्टिफिक म्यानेजमेन्ट। यो 1925सम्म यो एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट सँगसँगै आएको छ। यसले चाहिँ हामीलाई अब हेनरी फयोल, होइन, फादर अफ एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट भन्छ।
उसले चाहिँ के गरेको छ भने म्यानेजमेन्टमा 14वटा प्रिन्सिपल उसले फोकस गरेको छ। ओके, म्यानेजमेन्टसँग स्पेसिफिक काम गर्नको लागि हामीले अथवा म्यानेजमेन्टलाई इन्हान्स गराउनको लागि we have 14 rules or principles, होइन? त्यो कुरा चाहिँ उसले डेभलप गरेको छ। वास्तवमा यो हेनरी फेयोल उसले एउटा इन्जिनियर, होइन, introduced the administrative in the management for the first time, which was a revolutionary act in the modern management भन्छ। So he is known as the father of modern management पनि। जस्तै अघि फादर अफ साइन्टिफिक म्यानेजमेन्ट, जस्तै यहाँहरूले याद गर्नु होला, सर्ट क्वेसन जुन हामीले अगाडि भन्यौँ त्यो हाम्रो सर्ट क्वेसनमा, होइन, who is the father of scientific management भन्यो भने एफडब्ल्यू टेलरमा जानु पर्यो, होइन? अनि who is the father of modern management भन्यो भने हेनरी फेयोल, अथवा who is the father of administrative management भन्यो भने हेनरी फेयोल भनेर जानु है। यो कुरा पनि यहाँले नोट गर्नु होला। ओके, अब यस पछाडि मैले अगाडि नै भने एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट फोकसले कुनै पनि काम गर्नको लागि अर्गनाइजेसनमा it has a total 14 task भनेर यसले भनेको छ। It concern with management activities, principles and functions. 14वटा चाहिँ यसले सिद्धान्तहरू प्रतिपादन गरेको छ। त्यो 14वटा सिद्धान्तहरू सँगसँगै उसले आफ्नो एउटा किताब जेनरल एन्ड इन्डस्ट्रियल म्यानेजमेन्ट भनेर पब्लिस गराएका छन्। त्यसमा उनले टोटल कामलाई पहिला उनले 6 भागमा बाँडे, होइन, 6 क्याटेगोराइज। र त्यो 6 भागमा बाँडिसकेपछि त्यसको 14वटा प्रिन्सिपलको कुरामा चाहिँ उनले फोकस गरेका छन्। त्यो 6 भागमा के केमा बाँडे त भन्दा फर्स्टमा टेक्निकल एक्टिभिटिज, होइन, यसले चाहिँ हामीलाई के भने एउटा चाहिँ हामीले प्राविधिक टेक्निकल एक्टिभिटिज भनेर उसले बाँडेको छ, जसमा चाहिँ production of goods and services. अर्को छ हामीसँग कमर्सियल एक्टिभिटिज। अब किनभने उत्पादन मात्रै गरेर भएन, त्यसलाई हामीले बिक्री वितरण पनि गर्नु पर्यो। त्यस हिसाबमा हामीलाई चाहिँ यसले चाहिँ including marketing, like buying, selling, exchanging of goods and services भनेर अर्को क्याटेगोरिजमा उसले चाहिँ दोस्रो क्याटेगोरिज गरे। अर्को छ हामीलाई फाइनेन्सियल एक्टिभिटिज, होइन, that collect and effectively use of financial sources भनेर भन्छ। जस्तै हामीले के भने फाइनेन्सियल सोर्स पहिला पत्ता लगाउनु पर्यो। हामीले फाइनेन्सियल सोर्स दुई किसिमबाट पाइन्छ सामान्यतया। एउटा हुन्छ चाहिँ इक्विटी क्यापिटल, एउटा हुन्छ चाहिँ डेप्ट क्यापिटल। याद गर्नु होला यहाँले। इक्विटी भनेको सेयर होल्डरको रूपबाट हामी बसेर पार्टनर एज अ पार्टनरसिपको रूपबाट हामीले व्यवसायमा इनपुट गर्ने। अनि एउटा चाहिँ के हुन्छ भने हामीले डेप्ट क्यापिटलकोबाट हामीले अथवा कहीँबाट बरो गरेर हामीले लिएर आउने, होइन। अब हामीले अर्को कुरा पनि मैले यहाँनिर यहाँहरूलाई जोड्छु मैले। In the economy there are two types of organization, they are failed, होइन। दुईटा कस्ता कस्ता फेल छन् भने those who use the 100% only equity and those who use the 100% only debt. यहाँले याद गर्नु, सबै तपाईँहरू समूहमा बसेर हामी 10जना छौँ, 10जना पार्टनर भएर व्यवसाय हामीले सुरु गऱ्यौँ भने हाम्रो कस्ट अफ क्यापिटल, त्यो हाम्रो लागत हाम्रो बढ्न सक्छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट बढ्न सक्छ। दसैँजना मालिक हुन्छ, काम कसलाई लगाउने, को सानो हुने, होइन, हामीलाई धेरै जटिलताहरू त्यहाँनिर उत्पन्न हुन्छ। त्यो भएर पनि हामीले चाहिँ त्यो कुरा देख्छौँ भने अर्को सबै हामीले 100% हामीले चाहिँ म एउटा ओनर भएँ, अब सबै मैले बाहिरबाट लोन लिएर मैले बिजनेस गर्छु भन्नेतिर गएँ भने, होइन, बिजनेसको अवस्था यदि राम्रो हुन सकेन भने त मैले how I paid the interest as well as the principal of that debt कसरी तिर्ने मैले, होइन? यो खालको अवस्था भयो भने, किनभने उनीहरूसँग पहिलो अधिकार हुन्छ हामीले हाम्रो उनीहरूको पैसा फिर्ताको लागि, होइन। त्यस हिसाबले गर्दाखेरि ब्याङ्क्रप्टमा जान सक्ने पनि सम्भावना हुन्छ। भनेपछि नाफा कमाउनको लागि के रहेछ त भन्दाखेरि फाइनेन्सियल एक्टिभिटिजमा मिक्स एक्टिभिटिज हामीले अथवा मिक्स भनेको डेप्ट एन्ड इक्विटीको कम्पोनेन्ट मिक्स गर्न सक्छौँ। त्यो गर्यो भने हाम्रो कस्ट अफ क्यापिटल घट्छ। अनि त्यो आइसकेपछि त्यो पैसालाई हामीले के गर्न पर्छ भने हामीले त्यसलाई फेरि सर्ट टर्म र लङ टर्ममा पनि इन्भेस्टमेन्ट गर्न सक्नुपर्छ। हामीले लङ टर्म मात्रै इन्भेस्ट गऱ्यौँ भने हामीसँग लिक्विडिटी क्राइसिस हुन्छ, सर्ट टर्म मात्रै इन्भेस्टमेन्ट गऱ्यौँ भने प्रोडक्टिभिटी ल्याकिङ हुन्छ। यहाँहरूले बुझ्नु पर्यो है, किनभने हामीले व्यवसाय बिजनेस गर्नुको लागि त लङ टर्म जस्तै लाइक एज the machine किन्न पर्यो, ल्यान्ड, बिल्डिङ, कन्स्ट्रक्सन, होइन, यो सबै कुरामा इन्भेस्ट गर्नु पर्यो।
अनि सबै पैसा सबै त्यसमा मात्रै हामीले इन्भेस्टमेन्ट गऱ्यौँ भने फेरि हामीलाई लिक्विडिटीको क्राइसिस हुनसक्छ। त्यस हिसाबले फाइनेन्सियल एक्टिभिटिजलाई यसले फोकस गरेको छ। अर्को सेक्युरिटी एक्टिभिटिज हामीले भनेर भन्छौँ। अब यहाँनिर protection of property and employee of business भन्छ। अब किनभने मानिसले सुरक्षित महसुस नगरेसम्म उसले काममा 100% इफिसियन्सी मानिसको देखिँदैन भन्छ। फर्स्ट हामीले इम्प्लोइलाई हामी भन्छौँ होइन, इम्प्लोइलाई चाहिँ हामीले चाहिँ जस्तै एकजना यसमा यहाँ अन्यथा नलिनु होला, मेरो एकजना साथीले एउटा उद्योगमा जाँदाखेरि मैले उहाँलाई के छ कस्तो उद्योग चलेछ भनेर सोद्धा उहाँले के भन्नुहुन्छ भने उद्योगमा छिर्दा जहिले पनि मैले एउटा आँखा बन्द गर्छु भन्नुहुन्छ। किन वाइ भनेर भन्दा दुईवटा आँखा बन्द गऱ्यो खोल्यो भने त्यहाँ इरर देखिन्छ, मिस्टेक देखिन्छ, मिस्टेक देखेपछि गाली गर्नु पर्यो, गाली गर्दाखेरि भोलिपल्ट त्यसले काम छोडेर गइदिन्छ। अनि मैले बजारमा भएको उधारो उठाउन म कसरी जाने, मै फ्याक्ट्रीमा बस्नुपर्छ भन्नुहुन्छ कि। त्यो भन्नु खोजेको कुरा के भने ह्युमनलाई हामीले उसको इन्ट्रेस्ट अनुसारको उसलाई इन्सपायर गरेर मोटिभेट गरेर हामीले काम लगाउनु पर्यो होइन। सेक्युरिटी पनि फिल गर्नु दिनु पर्यो हामीले, सुरक्षित छैन भने ऊ नआउन पनि सक्छ। Another one is the accounting activities. अब हामी यहाँनिर अकाउन्टिङ भनेको हाम्रो जस्तै डेटाको कुराहरू पनि हामी कति पैसा ल्यायौँ, कसलाई कति दिनु छ होइन, यो अर्गनाइजेसनमा यो कुरा पनि हुन्छ। अकाउन्टिङ एक्टिभिटिजको रेकर्ड किपिङका कुराहरू, अनि यसको जस्तै हामीलाई चाहिँ फिस्कल इयर इन डेटमा हामीले चाहिँ इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिटहरू एक्सपोज गर्ने कुराहरू होइन, नाफा घाटाको कुराहरू सबै अडिट गर्ने कुराहरू, यो सबै कुराहरू। अर्को छ हामीलाई म्यानेजरियल एक्टिभिटिज भनेको जुन हामीले पढेर आयो, plan, organize, commanding, coordinating and controlling. यो 6 क्याटेगोरीमा डिभाइड गरेर अब यो प्रिन्सिपल चाहिँ अब म 14वटा प्रिन्सिपल यहाँहरूलाई म यहाँ भन्छु। अब यहाँहरूले फर्स्टमा हामीलाई भनेको छ डिभिजन अफ वर्क, कामलाई विभाजन गर्ने, कामलाई एउटा ठुलो कामलाई ब्रेकडाउन होइन। काम भनेको गोल जुन हामीले देख्यौँ, अब त्यसलाई हामीले कतिमा ब्रेकडाउन गर्न सक्छौँ, ब्रेकडाउन गरेर युनिट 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 गर्छौँ। जस्तै हामीले एन्टरप्रेन्योर होइन, एन्टरप्रेन्योरले के गर्छ त भन्दाखेरि दुईवटा मात्रै हातले कमाएर खाँदैन नि त। जब होल्डरले दुईवटा मात्रै हातले कमाएर खान्छ, एन्टरप्रेन्योरले के गर्छ भने मल्टिपल ह्यान्ड्सहरू उसको लिङ्कमा चाहिँ तल काम गरिरहेको हुन्छ। पर्टिकुलर हामीले हेर्दाखेरि चाहिँ तिनीहरू आफ्नो रोजीरोटीको लागि काम गरेको देखिन्छ, तर अल्टिमेटली बोसको लागि उनीहरूले काम गरेको होइन। त्यो त मैले भन्न खोजेको कुरा के भने हामीले टोटल कामलाई ब्रेकडाउन गर्नु पर्यो। सबभन्दा पहिला काम कति प्रकारको हुन्छ, काम जस्तै हामीले काम देख्छौँ नि त, उत्पादन हामी गर्छौँ, उत्पादन मात्रै गरेर भएन, बिक्री वितरण गर्नु पर्यो होइन। अनि बिक्री वितरण गर्नको लागि हामीले रिसर्च पनि गर्नु पर्यो होइन। अनि हामीले गरेको कामहरूलाई हामीले सोसल मिडियादेखि लिएर अरू मिडियामा हामीले पब्लिसिटी पनि गर्नु पर्यो, प्रचार पनि गर्नु पर्यो, कुन चिज कहाँ पाइन्छ भनेर। काम त फरक फरक कामहरू छ नि त। यो सबै युनिटले काम गर्यो भने मात्रै अर्गनाइजेसनको गोल्स एचिभ हुन्छ भने चाहिँ फर्स्टमा डिभिजन अफ वर्क, काम बाँड्दाखेरि स्पेसलाइजेसन अफ वर्क अथवा उसको इन्ट्रेस्टको आधारमा, उसको खुबीको आधारमा चाहिँ हामीले चाहिँ डिभिजन गर्नु पर्यो। अनि अथोरिटी र रेस्पोन्सिबिलिटी भनेको सेकेन्डमा, जस्तै हामीले यो अथोरिटी मात्रै दियो रेस्पोन्सिबिलिटी दिएन भन्छ नि होइन। जस्तै अधिकार र उत्तरदायित्व यहाँहरूले जान्नु होला, अधिकार र उत्तरदायित्व एउटै होइन। अधिकार भनेको हामीले जुन चाहिँ उसलाई चाहिँ तैँले यति काम गर्ने भनेर हामीले चाहिँ जब स्पेसिफिकेसनमा तोकेर दियौँ, जस्तै साइन गर्ने, भेरिफाई गर्ने, यो गर्ने। रेस्पोन्सिबिलिटी भनेको उसले त्यो गर्यो कि गरेन। कहिलेकाहीँ हामीले देख्छौँ नि, सानो मान्छेलाई त एक दिन म्यानेजर भयो भनेर भन्यो भने त्यही दिन उसले विभिन्न खालको कमजोरीहरू गर्न सक्छ, किनभने त्यहाँ रेस्पोन्सिबिलिटी पुग्दैन, अधिकार मात्रै दिन्छौँ। यहाँनिर हामी बुझौँ, हाम्रो अब जबमा एजुकेसन अनुसारको रिक्रुटमेन्ट गर्नु भन्ने कुरा पनि अथोरिटी र रेस्पोन्सिबिलिटी टाइअप गरेको। व्यक्तिलाई जति हामी अधिकार दिन्छौँ त्यति बराबरको उत्तरदायित्व दिन्छौँ। उत्तरदायित्व नदिकन अधिकार दियो भने ऊ काम गर्न सकिँदैन, अनि अधिकार नदिकन उत्तरदायित्व दियो भने पनि ऊबाट केही पनि चल्दैन होइन। त्यही भएर अथोरिटी र रेस्पोन्सिबिलिटी चाहिँ यसलाई चाहिँ हामीलाई चाहिँ प्रोपर म्यानेज गर्नुपर्छ भन्ने कुरा दोस्रोमा छ। र third one is the discipline. Discipline भनेको ओबेइङ the specific rules भनेको, जस्तै हामीले अर्गनाइजेसन स्ट्रक्चरमा हामीले देख्छौँ हायरार्की होइन, अब माथिबाट हामीले चाहिँ अर्डरहरू हामीले इन्टेक गर्छौँ भने हामीले तल चाहिँ हामीले डिसिमिनेट हामीले गर्नु पर्यो तल्लो तहमा, होइन? हामी यदि मिडलमा छौँ भने, होइन, यो डिसिप्लिन हुनु पर्यो। सामान्यतया हामीले अर्गनाइजेसन कल्चर पनि देख्छौँ, आफूभन्दा जुनियरले सिनियरलाई नमस्कार गरेको हामी देख्छौँ। यो एउटा कल्चर पनि हो एउटा, होइन? त्यो कल्चर के हो त भन्दाखेरि अब त्यो ठुलोले पनि पहिला सानो हुँदाखेरि उसले नमस्कार गरेरै आएको छ, अनि तब नै ऊ त्यो सिस्टममा त्यो त्यहाँ पुगेको छ, होइन? अब यो त ह्युमन हो नि त, ह्युमनमा त अब यो चिज हुन्छ, हुनु पनि पर्छ भन्छ, होइन? लाइक एज हामीले स्मुथली अर्गनाइजेसन फङ्सन जानको लागि चाहिँ हामीलाई चाहिँ डिसिप्लिन चाहियो। Another one is the unity of command भनेर भनेको छ, होइन? अब यो कमान्डमा युनिटी हामीले हुनु पर्यो भनेको यो जस्तै कहिलेकाहीँ कस्तो हुन्छ भने इन्फर्मेसन पाइसक्यो तर त्यसलाई चाहिँ हामीलाई चाहिँ पछिल्लो उसले चाहिँ एक्सनमा हामीलाई नदियो, सर्कुलर गर्ने भनेर यो आज अर्गनाइजेसनको सबै डिभिजनहरूमा चाहिँ यो सर्कुलेट गर्ने भनेर भनिसकेपछि सबै डिभिजनमा सर्कुलेट गर्नु पर्यो, त्यसमा युनाइटेड हुनु पर्यो कि। कहिलेकाहीँ युनिटी नहुँदाखेरि कमान्ड भएन भने पनि अब डिले इन एक्सन हामी देख्छौँ, होइन? काममा ढिलाइ हुने त्यो खालको कुराहरू पनि रहन सक्छ। अर्को चाहिँ युनिटी अफ डिरेक्सन भनेर भनेको छ। युनिटी अफ डिरेक्सन भनेको पनि जुन हामीले भन्छौँ नि, डिरेक्सन चाहिँ कहिले पनि हामी अर्गनाइजेसनमा तलबाट माथि निर्देशित गरे, जस्तै माथिबाट तल हायरार्की वाइज निर्देशन गर्यो, तर कस्तो कस्तो कर्मचारी परिदियो भने तल्लो तहकोले यसो होइन यो पो हो म गर्दिनँ काम भनिदियो भने त, होइन, अब त्यसको त त्यो ठाउँमा त प्रब्लम भयो। त्यही भएर हामीले भन्छौँ युनिटी अफ कमान्ड र युनिटी अफ डिरेक्सन, होइन? डिरेक्सन पनि जहिले पनि चाहिँ टप टु बटमै हामीले देख्छौँ डिरेक्सन है, अनि कमान्ड पनि हामीले चाहिँ टप टु बटम नै हामीले देख्छौँ। अर्को कुरा चाहिँ हामीले subordination of individual interest to the general interest भन्छ। अब यहाँ चाहिँ हामीले व्यक्तिगत स्वार्थलाई हामीले चाहिँ सामूहिक हितको लागि लिएर जानु सक्नु पर्यो कि। जस्तै त्यो भनेको के भने जस्तै अर्गनाइजेसनमा म नजाँदा के हुन्छ, होइन? अब आज अर्गनाइजेसनमा एकदमै महत्त्वपूर्ण काम छ, मेरो जिम्मेवारीमा रहेको, मलाई असाइन गरिसकेको अथोरिटी रेस्पोन्सिबिलिटी छ भने म आफूले मेरो व्यक्तिगत कुराहरू छोडेर पनि मैले अर्गनाइजेसन हितको लागि मैले काम गर्नु पर्यो, होइन? Emphasize rather than individual interest भन्छ, होइन? मैले मेरो व्यक्तिगत मैले यति घन्टा काम गर्ने, मेरो ड्युटी पाक्यो, म ब्याक टु होम भन्ने सोचाइ राख्नु भएन। ठिक छ, कहिलेकाहीँ हामीलाई काम गर्दै गर्दाखेरि हामीले अर्गनाइजेसनको हितकै सन्दर्भमा, किनभने अर्गनाइजेसन राम्रो भयो भने हामी पनि त राम्रो हुने हो नि त, होइन? यो खालको हिसाबले आफ्नो इन्ट्रेस्टलाई अर्गनाइजेसन इन्ट्रेस्टसँग म्याच गराउन सक्नुपर्छ भन्छ। अर्को छ रेमुनेरेसन अफ पर्सनल भनेर भन्छ। अब equitable as well as the fair रेमुनेरेसनका कुराहरू छन्। र चाहिँ एउटै अब यहाँहरू अधिकृतमा जाँदै हुनुहुन्छ, अब जतिजना 34जना यहाँहरूको डिफ्रेन्ट रेमुनेरेसन भयो भने स्टार्टिङबाटै के हुन्छ त भन्दाखेरि त्यहाँनिर डिससेटिस्फ्याक्सन भइहाल्छ, होइन? अब एउटै बेस लेभलमा एउटै स्यालेरी हुन्छ, होइन? तर फेरि त्यो भित्र सबै 34जना भोलि तपाईँहरू गभर्नरको लाइनमा गभर्नर त पुग्नुहुन्न होला, होइन? अब त्यो त अब कति हामीले लिएर आएका छौँ, कति हामीले इम्प्रुभमेन्ट गर्छौँ, होइन? कति समयले साथ दिन्छ, यो सबै कुराहरू त्यहाँनिर हामीले जोडिन्छ। तथापि हामीले रिमुनेरेसन अफ पर्सनलमा चाहिँ एउटै समान पदको लागि समान ज्याला भन्ने कुरालाई चाहिँ यसले यहाँनिर जोडेको छ। अर्को छ डिग्री अफ सेन्ट्रलाइजेसन हामीलाई भनेको छ, होइन? सेन्ट्रलाइजेसन भनेर भनेको के छ भने अब जस्तै हामीलाई चाहिँ अन्तिम अथोरिटी भनेको, होइन, जस्तै म फर्स्ट म्यान होइन भने मलाई काम गर्नको लागि अर्गनाइजेसनमा त्यति गाह्रो हुँदैन, किनभने फर्स्ट म्यान त कोही छ, होइन? तर त्यो अर्गनाइजेसनलाई हित विपरीत हुने भयो भने त मैले चाहिँ यो हुँदैछ है भनेर सूचना चाहिँ सम्प्रेषण गर्न पर्यो, होइन? सूचना भनेको चाहिँ अथवा सेन्ट्रलाइजेसन पावर चाहिँ सेन्ट्रलाइज हुनु पर्यो। कतिपय जटिल अवस्थामा डिसिसन लिने सन्दर्भमा चाहिँ सेन्ट्रलाइज प्रोसेस हामीले चाहिँ हामी देख्छौँ। जस्तै सब डिभिजन अनुसार अथोरिटीहरू डेलिगेट त गर्छ, तर अन्तिम रेस्पोन्सिबिलिटी लिने भनेको त्यसको चाहिँ जस्तै अहिले हामीले देख्छौँ नि, अब जस्तै प्राइम मिनिस्टरको सबै फर्मेसन अहिले हामी नेपालको कन्टेक्समा पोलिटिकल भ्यूमा हामीले हेऱ्यौँ भने र त्यहाँ भएको कुनै एउटा एब्सेन्सहरू अथवा नराम्रो कुराहरूको अन्तिम जिम्मेवारी प्रधानमन्त्रीले लिन पऱ्यो भने जस्तो डिग्री अफ सेन्ट्रलाइजेसन यो कुराहरू चाहिँ टप लेभल म्यानेजमेन्टमा हुने गर्छ र हुनुपर्दछ फाइनल अथोरिटी। अर्को छ स्केलर चेन हामीलाई भनेर भन्छौँ।
जस्तै हामीलाई स्केलर चेन भनेको चाहिँ तपाईँहरूलाई हाइरेर्कीमा हामीले थ्री लेभल अफ हाइरेर्की हामीले हेर्छौँ भने we do not share the information from first to third। First to third हामीले सेयर गर्नु हुँदैन। अनि कहिले पनि थर्ड टु फर्स्टलाई हामीले ग्रिभेन्सहरू दिनु हुँदैन है। स्केलर चेनमा हुनु पर्यो है। फर्स्टबाट सेकेन्ड, सेकेन्डबाट थर्ड, अनि थर्डबाट सेकेन्ड, सेकेन्डबाट फर्स्ट। यसले पनि हामीलाई के हो त भन्दाखेरि चेन अफ कमान्डमा हामीलाई अर्गनाइजेसनमा हामीलाई राख्नको लागि यो सिकाउँछ। अर्को हामी देख्छौँ, हामी अर्डर, हामीलाई चाहिँ अर्डर भनेर यहाँनिर त्यो भनेको आदेश, सेम त्यही हिसाबबाट। Now the placing man, machinery and things in right manner भनेर भनेको छ। यो अर्डरले चाहिँ के भनेको भने राइट म्यान फर राइट प्लेसलाई यसले फोकस गरेको छ। Orderly placed machines ensure safety, होइन? अब हामीलाई चाहिँ राइट म्यान फर राइट प्लेसको अर्डर पनि पारिश्रमिकको कुरामा त, तर अब यसले चाहिँ इक्वालिटी सबै कुराहरूमा मेरो लागि इम्प्लोइहरू बराबर हो अथवा हामीहरू चाहिँ इम्प्लोइहरू बराबर हो भन्ने खालको कुराहरूमा यसले चाहिँ फोकस गरेको छ। यसले यहाँ भनेको छ, equity means the equality or fair treatment for all the employees। They should not be discriminated on the basis of caste, religion, geography etc, होइन? अब जस्तै हामीले महिला पुरुष भेदभाव गर्ने अथवा होइन, उनीहरूको कास्टको आधारमा, रिलिजनको आधारमा हामीले यसलाई चाहिँ व्यवहार गर्नु हुँदैन अर्गनाइजेसनमा भनेको छ। अर्को हामीलाई स्टेबिलिटी अफ टेनर, होइन? अब यहाँनिर हामीलाई के हो त भन्दाखेरि अब जबको सेक्युरिटी, जस्तै मैले काम गरिसकेपछि मेरो जागिरको सुनिश्चितता। जस्तै हामीले एक वर्षमा कुनै पनि ठाउँमा हामी जब गरिसकेपछि अब before approaching for that job, जस्तै हामी किन राष्ट्र ब्याङ्कमा अहिले हामी प्रयास गरेको भने if we होइन success in this NRB examination, होइन, न अब लगभग यति भएपछि देशको लागि पनि मैले के गर्छु, नेपालमा म सर्भाइभ हुन्छु भन्ने यहाँहरूको अठोट हो नि त, होइन? त्यस हिसाबले हामीले के हो त भन्दाखेरि अब त्यो जबमा पनि हाम्रो चाहिँ स्थायित्व हामीले सेक्योर गरेको हुनुपर्छ। इम्प्लोइलाई सामान्यतया हामीले देख्छौँ, एक वर्षमा केही नभए पनि एउटा कन्ट्र्याक्ट, त चाहिँ मेरो कर्मचारी हो भनेर एउटा लेटर इस्यु गरिदिने, पर्मानेन्ट भयो भनिदिने। त्यस पछाडि उसको चाहिँ पेन्सनको कुराहरू, उसको होइन, अरू अरू सुविधाहरू पनि उसलाई बिस्तारै गरिदियो भने के हुन्छ त भन्दाखेरि टर्नओभर रेसियो घट्छ। टर्नओभर रेसियो घट्नु भनेको अघि मैले भनेको जस्तो हामीले नयाँ मान्छे हरेक पटक नयाँ मान्छे ल्याउनु पर्यो भने त हाम्रो कस्ट, अपरेटिङ कस्ट बढ्छ, किन त्यसलाई सिकाउनु पर्यो, होइन? त्यसलाई काम बुझ्ने, अर्गनाइजेसनको कल्चरसँग उसलाई चाहिँ इन्टिमेट गराउने, यो सबै गर्नको लागि केही समय लाग्छ। त्यो समयहरू भनेको वेस्टेज टाइम, होइन? त्यस हिसाबले गर्दाखेरि हामीले यो कुराहरू पनि हामीले हेर्नुपर्छ। अर्को छ इनिसिएटिभ। हामीले भन्छ, every manager must take the step in order to make the work done properly भनेर भनेको छ। त्यो भनेको के हो त भन्दाखेरि the initiation makes every work possible by encouraging। जस्तै हामीले चाहिँ इन्सेन्टिभ्स हामीले भन्छौँ, राम्रो काम गर्दाखेरि कहिलेकाहीँ हामीले के हुन्छ भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि हामीले राख्नुपर्ने हुन्छ कि प्रतिस्पर्धा। यदि हामीले वस्तु व्यापार गरेर आउने हो भने मार्केटिङमा चाहिँ ल मिनिमम 100 युनिट सेल गर्न पर्ने, 100भन्दा माथिकोमा 10% बोनस भनेर त्यहाँ एउटा चाहिँ अनसिन कम्पिटिसन राखिदिनु पऱ्यो कि त्यसलाई हामी इन्सेन्टिभ हामीले भन्छौँ, होइन? इन्सेन्टिभ भयो भने पनि मानिसले कामप्रति चाहिँ उसले चाहिँ कामको मूल्य उसले पाएको अनुभूत गर्छ। र अर्को चाहिँ हामीलाई एस्प्रिट डी कर्प्स भनेको चाहिँ सहयोगको भावना हो। यो सहयोगको भावना भनेको चाहिँ स्ट्रेन्थ इन युनिटी। हामी अब त्यो भएको हुनाले अहिले कहिले कहिले कहाँ कस्तो हुन्छ भने फेरि यो कर्मचारी सङ्गठन अनि अरू अरू सङ्गठन भएर फेरि स्ट्रेन्थ चाहिँ त्यसलाई हामी सङ्गठनकै हितको लागि चाहिँ हामीलाई ती सङ्गठनहरूको पनि हामीलाई चाहिने सक्छ। कहिलेकाहीँ त्यसले पनि राम्रो काम गरेको हुनसक्छ, उसले पनि एजेन्डालाई अथवा गोल्सलाई उसले पनि फोकस गरेको हुनसक्छ भनेर हामीले यहाँनिर यो एस्प्रिट डी कर्प्स भनेर, सहयोगको भावना भनेर यो 14वटा गोल्सहरू है। तपाईँले एडमिनिस्ट्रेटिभ, हेनरी फेयोलको एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी भनेर आयो भने यो 14वटा यहाँहरूले पोइन्ट हामीले लेख्नै पर्ने हुन्छ। अब यसको कन्ट्रिब्युसन के रह्यो र यसका पनि लिमिटेसन के रह्यो भन्ने कुरामा हामी जाउँ। यसमा This theory identified the major management functions for the first time. यसले जस्तै म्यानेजमेन्ट फङ्सन भनेको कामलाई डिभिजन गर्ने, होइन, अनि त्यस पछाडि कामको बिचमा काम सँगसँगै डिसिप्लिन, अथोरिटी, हाइरार्की सबै कुराहरूलाई यसले पहिलोपटक यसले तोकेको छ। जुन कुरा अघिल्लोले मसिनको रूपबाट मात्रै तोकेको थियो, यसले चाहिँ मसिनको रूपबाट नभइकन ह्युमन रिलेसनका कुराहरू पनि यसले थोरै जोडेको छ भनेर यो भनेको छ। अर्को चाहिँ हामीलाई this theory propound the universally acceptable principle of management that guide the management behavior, होइन। अब म्यानेजमेन्टको बिहेभियरसँग अथवा सामञ्जस्यता, हार्मोनीबाट पनि हामीले चाहिँ काम गर्न सक्छौँ। सामूहिक कामले मात्र हामीलाई हाम्रो लक्ष्यमा पुर्याउन सक्छ, होइन, भन्ने खालको कुराहरू चाहिँ यो थ्योरीले चाहिँ डेभलप गरेको छ। भने त्यस सँगसँगै हामीलाई चाहिँ अब म्यानेजमेन्ट एज अ प्रोफेसन, जस्तै हामीले पेसा भन्छौँ नि, व्यवस्थापनको लागि पनि हामीले पेसाको रूपबाट यसले व्याख्या गरेको हामीले देख्छौँ। अर्को इम्पोर्टेन्ट हामीलाई चाहिँ कन्ट्रिब्युसनमा हामीले हेऱ्यौँ भने management is a science and art भने जस्तै अब होइन, त्यो सँगसँगै यो पनि management is a one types of profession, होइन, because I can plan, होइन, I can do plan, organize, leading, controlling। मैले कुनै पनि तपाईँहरूले दिएको गोल्सहरूलाई मैले चाहिँ यो अनुसारले मैले पेसाको रूपबाट मैले काम गर्न सक्छु भनेर हामीले चाहिँ यो थ्योरीले हामीलाई भनेको छ। सँगसँगै यसका केही लिमिटेसनहरू पनि हामी देख्छौँ। केही लिमिटेसनहरूमा जस्तै हामीलाई भन्छौँ, जो the principles are universally acceptable, they are not applicable in all situation भन्छ, होइन। अब सबै अवस्थामा हामीले चाहिँ कामलाई, किनभने ठुलो अर्गनाइजेसनहरूमा हो भने हामीले कामलाई विभाजन गर्न सक्छौँ, होइन। अब सानो अर्गनाइजेसनहरू हो भने सबै काम एउटै मान्छेले धेरै कामहरू पनि गर्नुपर्ने अवस्था पनि रहन्छ, होइन। त्यो खालको एउटा चाहिँ अवस्थाहरू, हाइरार्कीको कुराहरू, कहिलेकाहीँ हाइरार्की अब जस्तै टप लेभलबाट कुनै अर्डर मिडल लेभलमा आयो, मिडल लेभलको मान्छे आज एब्सेन्ट छ भने लोवर लेभलको मान्छे त ल्याकिङ भयो नि, इन्फर्मेसन ल्याकिङ भयो, होइन। कहिलेकाहीँ चाहिँ हामीले चाहिँ त्यस्तो अवस्थामा फर्स्ट टु थर्ड अथवा थर्ड टु फर्स्ट पनि डेलिभरी गर्नुपर्ने अथवा इन्फर्मेसन दिनुपर्ने, लिनुपर्ने अवस्था रहन सक्छ भन्ने कुरा छ। This theory has limited applications in dynamic and modern organization। यसमा अझै पनि हामीले के हुन्छ भने जस्तै यो यति गर्दै जाँदा पनि अर्को थ्योरी किन आयो त भन्दाखेरि एउटै थ्योरी सबै ठाउँमा काम गर्दैन, समय परिस्थिति अनुसार मानिसले गर्ने एक्ट पनि फरक हुन्छ भन्ने कुरा पनि हामीले देख्छौँ। त्यस हिसाबले गर्दाखेरि यसको पनि हामीले चाहिँ यो डाइनामिक र मोडर्न अर्गनाइजेसनमा यो सबै ठाउँमा यो प्रयोग गर्न सकिँदैन भन्ने कुरा छ। र this theory emphasize on the job design, work performance and management process. It ignores the human बिहेभियरको कुराहरू, होइन। अब जस्तै ह्युमन बिहेभियर मानिसले कस्तो, किनभने हामीले भन्छौँ मानिसलाई भन्न त यो थ्योरीले भनेको छ पारिश्रमिक इक्वल गर, सबै चिज पुर्याएर पनि हामीले कहिले काहीँ मोटिभेटेड नभइरहेको हुन्छ नि, होइन। त्यो बेलामा चाहिँ के हो त भन्दाखेरि core things from the heart, उसले के चिज खोजिरहेको छ, के कुराको डिससेटिस्फ्याक्सन छ, उसको मनोभाव बुझ्ने भन्छ नि। जस्तै अहिले हामीले म्यानेजमेन्टमा हामी देख्छौँ कि आस्क मोडल भनेर एउटा मोडल हामीले देख्छौँ, होइन। जस्तै पहिला चाहिँ हामी के गर्थ्यौँ भने first they test for your knowledge, पहिला चाहिँ नलेज टेस्ट गर्थ्यौँ। अहिले चाहिँ now the management test for the attitude। पहिला तपाईँहरूको अथवा ह्युमनको एटिट्युड टेस्ट गर्छ, सेकेन्डमा स्किल टेस्ट गर्छ, then only go on the knowledge है। पहिला त एटिट्युड पोजिटिभ छ कि छैन ह्युमनको, होइन, काम गर्छ कि गर्दैन थाहा छैन, गर्ला जस्तो छ कि छैन, होइन। अब एटिट्युड हामीले देख्छौँ नि, हिँड्दा पनि एटिट्युड, हिँड्दा बस्दा बोल्दा, होइन, अब उसको हामीले बिहेभियर हामी देख्छौँ, होइन, whether he or she is satisfied or not, यो खालको कुराहरू बुझ्नु, अर्काको मनको कुरा बुझ्न सक्नुपर्छ भन्ने कुरा छ। अब यो कुरा चाहिँ ठिक छ। अब यस पछाडि अर्को हामीले देखिरहेका छौँ ब्युरोक्रेटिक। यो थ्योरीसम्म हामी जानुपर्छ होला, क्लासिकल थ्योरीसम्म। ओके, अब यो त्यस पछाडि जुन हामीले एफडब्ल्यू टेलरको साइन्टिफिक म्यानेजमेन्ट थ्योरी, हेनरी फेयोलको हामीलाई चाहिँ एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी, दुईवटा थ्योरी आइसकेपछि अब हामी क्लासिकलको अन्तिम थ्योरीमा ब्युरोक्रेटिक म्यानेजमेन्ट थ्योरी भनेर यो म्याक्स वेबर जर्मन सोसियोलोजिस्टले डेभलप गरेको छ। अब यो एप्रोचमा के हो हामीले हेऱ्यो भने सर्टेन रुल्स र प्रोसिड्युरहरू यहाँनिर जस्तै which would make an organization highly efficient and successful. Bureaucracy is the system characterized by the division of labor, a clearly defined hierarchy and the detailed rules and procedures भनेर यहाँनिर हामीलाई भनेको छ। जस्तै त्यो भनेको के हो भने यसको क्यारेक्टरिस्टिक्स ब्युरोक्रेटिक म्यानेजमेन्टले फर्मल रुल्स एन्ड प्रोसिड्युर होइन, there is and formal rules and procedures to work or to intake the organization activities हामीलाई भनेको छ। Every organization should have the rules, regulation and procedures for conducting the organizational activities होइन। जस्तै हामीले देख्छौँ नि अर्गनाइजेसनमा हामीले चाहिँ नागरिक बडापत्र भनेको जस्तो हाम्रो चाहिँ हाम्रो के हो, कति दिनमा हामीले काम गर्न सक्छौँ होइन, निवेदन दर्ता गरेको दिनमा हामीले कुन कुन काम गरिन्छ, फर्स्टमा आयो भने अर्गनाइजेसनमा अब यो हाम्रो चाहिँ कहाँ सम्पर्क गर्ने, यो प्रोसिड्युरहरूको बारेमा चाहिँ फर्मल रुल्स र प्रोसिड्युर्स ब्युरोक्रेटिक म्यानेजमेन्ट थ्योरीले हामीलाई त्यहाँ फोकस गरेको छ। अर्को चाहिँ हामीलाई functional specialization, division of work on the basis of skill, qualification, experience and efficiency भनेर भनेको छ। हामीले हेऱ्यो भने होइन, सिप अनि क्षमता, योग्यता र कुशलता, यो कुराहरूलाई चाहिँ हामीलाई चाहिँ त्यसको आधारमा गरियो भने हामीले efficiently use to minimize the cost, हामीले चाहिँ कम ज्यालामा चाहिँ हामीले इम्प्लोइहरूलाई अथवा कम खर्चमा हामीले चाहिँ इम्प्लोइलाई काम लगाउन सकिन्छ भन्ने कुरा यहाँ फङ्सनल स्पेसलाइजेसन, जुन व्यक्ति जुन काममा कम्प्लिटली पूर्ण छ त्यो व्यक्तिलाई हामी खोज्छौँ। त्यही भएर अब हामी प्राइभेट अर्गनाइजेसनहरू हामी हेऱ्यौँ भने अथवा गभर्मेन्ट अर्गनाइजेसनहरूले पनि कतिपय अवस्थामा हाम्रो भ्याकेन्सी अनाउन्समेन्ट गर्दाखेरि यी फङ्सनल स्पेसलाइजेसन होइन यो कुराहरूलाई फोकस गरेको छ। अब त्यो गर्छ नै, किन सेम पेमेन्टमा यदि स्किलफुल मेन पावर पाउँछ भने why should we take the raw man अथवा raw resources from the environment, यो कुराहरू हुन्छ। अर्को well defined hierarchy of authority भनेर भनेको छ। It means that the scalar chain of authority, that is a well-defined hierarchy of authority from top to lower level, essential in organization to maintain the unity of direction. होइन, यसलाई पनि अब हामीलाई चाहिँ कमन चिजहरू के के हुँदै गए भन्ने कुरालाई फेरि हामीले पनि हेर्दै जानु पर्यो। काम गर्ने एउटा प्रोसिड्युरको कुरा रह्यो, अनि वर्कको आधारमा, स्किलको आधारमा, एक्सपिरियन्सको आधारमा, फङ्सनल स्पेसलाइजेसनको आधारमा कामलाई बाँड्ने कुरा रह्यो। अनि अर्को चाहिँ हामीले काम गर्ने एउटा हायरार्की र अथोरिटीको कुरा रह्यो। अर्को छ सुपरभिजन बाई हायर अथोरिटी। जस्तै हामीले काम असाइन गरिसकेपछि सुपरभिजन हुन्छ। जस्तै कतिपय अवस्थामा तपाईँले एनआरबीमै हेर्नुभयो भने सुपरभिजन एन्ड मोनिटरिङ युनिट भनेर त्यहीँ छँदैछ होइन। उसले के गर्छ त भन्दा ब्याङ्क तथा वित्तीय संस्थाहरू हामी देख्छौँ नि त, नेपालभरि जति शाखाहरू खुले, जतिलाई उसले ब्याङ्किङ कारोबार गर भनेर चाहिँ उसले अधिकार दिएको छ, यिनीहरूलाई सुपरभिजन गर्नु। कहिले घुम्नै आएको छैन अनि त्यही भएर राष्ट्र ब्याङ्कबाट अथवा कोही सुपरभिजन युनिटबाट कोही आइदियो भने ओहो भनेर उनीहरू अलिकति सचेत हुने, अनि किनभने मलाई कसैले अब्जर्भ गरिरहेको छ भन्ने कुरामा म एकदमै रेस्पोन्सिबल हुन्छु होइन। सेम त्यस्तै supervision by the higher authority भनेको हामीले सुपरभिजन गर्नुपर्छ सबअर्डिनेट लेभलमा भन्ने कुरा छ। अर्को छ technical competence for employment and promotion भनेर भनेको छ होइन। अब जस्तै हामीले टेक्निकल कम्पिटेन्स भनेको के हो भने जस्तै हामी त्यो स्किल्समा हामी देख्छौँ, जस्तै if we are appointed at the manager होइन, we must have also some knowledge about the technical. जस्तै मलाई टेक्निकल्ली मलाई कम्प्युटर सफ्टवेयर चलाउन आउँदैन, तर म एउटा म्यानेजरमा छु भने मैले सामान्य सामान्य कुरा मैले जान्नुपर्छ कि, सामान्य कुरा, बेसिक कुरा होइन। एकदमै स्किल भनेको त्यसको क्याटेगोराइज कुरा हो। म्यानेजरले चाहिँ सबै खालको नलेज चाहिँ उसले राख्न सक्नु पर्यो, ताकि कमसेकम उसले पनि त्यो कुराहरू रेज गर्न सक्छ अथवा अब इन्क्वायरी गर्न सक्छ। हामी भन्छ नि मल्टी डाइमेन्सन एक्टिभिटिज होइन, that must needed for the managers भनेर भन्छ होइन। अब मसँग त टेक्निकल स्किल्सै छैन, मैले टाइप गर्ने आउँदैन, मैले कम्प्युटर चलाउनै आउँदैन, ओहो that is my That is not my work भनेर भन्यो भने एक दिन त्यो इम्प्लोइ आइदिएन अथवा कहीँ मिटिङ एटेन्ड गर्नु छ, के चाहिँ एजेन्डा प्रस्तुत गर्नु पर्यो, त्यति त कसले गर्न सक्ने हुनु पर्यो नि, होइन? कहिलेकाहीँ फेरि प्रोक्युरमेन्ट, सामानहरू प्रोक्युरमेन्ट गर्ने कुरा रहन्छ, होइन? खरिद बिक्रीका कुराहरू रहन्छन् अर्गनाइजेसनमा। अब थाहै छैन भने त्यसको मूल्य पनि थाहा हुँदैन, होइन? थाहा नभइसकेपछि अब त्यसमा पनि बदमासीहरू हुनसक्छ। त्यही भएको हुनाले सामान्य नलेज हामीले चाहिँ लिनुपर्छ। यहाँनिर यो technical competence for employment and प्रमोसनलाई अथवा सिपको आधारमा उनीहरूलाई चाहिँ कर्मचारीहरूलाई पनि हामीले प्रमोसन गर्दाखेरि सबैभन्दा अधिकतम भनेर विभिन्न विधाबाट हामीले चाहिँ मार्क्स एलोकेट गरेर अनि उसलाई हामी गर्छौँ। त्यस्तै गरेर all decision should be recorded भनेर भनेको छ। जस्तै हामीले त्यो फर the evidence हो है, त्यो चाहिँ फ्युचर रिफरेन्सको लागि। अझै हामीले कहीँ पनि अप्ठ्यारो अवस्थामा हामीले कसरी डिसिजन गरेका थियौँ भन्ने कुराको लागि इभिडेन्स हामीले राख्नुपर्छ। माइन्युट गर्ने कुराहरू अथवा त्यसको रेकर्डेड डकुमेन्टेसनहरूको कुराहरू हामी फलो अथवा यसलाई चाहिँ राख्नको लागि यो अर्डर रेकर्डको लागि यसले भनेको छ। अर्को इन्टरपर्सनल रिलेसन्स भनेर भनेको छ। इन्टरपर्सनल रिलेसन्स भनेको एउटा व्यक्तिले विभिन्न अवस्थामा विभिन्न व्यक्तिसँग सम्बन्ध कायम गर्न सक्ने, होइन? जस्तै हामी दुखीको घरमा गएछौँ भने दुःखमै पनि आफू हुर्किएको अनुभूति गर्न सक्नु पर्यो, सुखको भन्न खोजेको सबै खालको इन्टरपर्सनल स्किल्स अर्गनाइजेसनभित्र, सोसाइटीभित्र, फ्यामिलीभित्र, होइन, कहीँ पनि उसको लाइफ डिस्ट्रक्ट हुनु भएन नि, त्यसलाई हामी भन्छ इन्टरपर्सनल रिलेसन्स भनेर भन्छ। अन्तर्वैयक्तिक भूमिका, तपाईँको अरूको भावना के छ भन्ने कुरा समहाउ हामीले चाहिँ बुझ्न सक्ने हुनुपर्छ भन्छ कि। Why you are here, तपाईँ किन आउनु भएको छ, कोही मान्छे आयो भने उसको इन्टेन्सन हामीले बुझ्छौँ नि। जस्तै तपाईँ ज्योतिषीकोमा जानुभयो भने ज्योतिषीले पहिल्यै बुझ्छ होला समहाउ, होइन? अब त्यस्तो त नहोला, तर पनि हामीले चाहिँ इन्टरपर्सनल रिलेसन्स चाहिँ हामीले राख्न सक्ने, सबैसँग हार्मोनी कायम गर्न सक्ने हुनुपर्छ भन्ने कुरा छ। र यो सँगसँगै यसका पनि केही कन्ट्रिब्युसनहरू हामी र यसका केही लिमिटेसन्सहरू हामी यहाँनिर छ। जस्तै कन्ट्रिब्युसन्स अफ ब्युरोक्रेटिक म्यानेजमेन्ट थ्योरीमा focuses on chain of command, chain of कमान्डलाई यसले फोकस अन गरेको छ। Focuses on division of work and emphasize on rules, regulation and procedure. अब यो दुईवटा कुरा अगाडि नै आइसकेको थियो, अब कहीँ न कहीँ अलिकति, तर अब emphasize on the rules, regulations and procedure. कुनै पनि अर्गनाइजेसन काम गर्नको लागि नीति, विनियम, पद्धति भन्छ नि हामीले, होइन? जस्तै हामीले चाहिँ नीति भएपछि त्यो पछि विनियम हामी बनाउँछौँ, पद्धति हामीले बनाउँछौँ। हाम्रो भित्रको चाहिँ हाम्रो सर्टेन हामीले मानेको कानुन के हो, एउटा त गभर्मेन्टको पोलिसी होला, अनि अर्को हाम्रो अर्गनाइजेसनमा हामीमा भएको लिमिटेड रिसोर्सेसको सन्दर्भमा हामीले बनाएको प्रोटोकल के हो, यो कुराहरू पनि हामीले अर्गनाइजेसनमा गर्नुपर्छ भन्ने खालको कुरा यसको ब्युरोक्रेटिक म्यानेजमेन्ट थ्योरीको कन्ट्रिब्युसनमा हामी राख्छौँ भने यो देखिन्छ भने अर्को लिमिटेसन्सहरू चाहिँ emphasize on the rigid rules and regulation that may obstruct the adjustment with changing environment, होइन? अब त्यही चिज हामी त्यहाँ राम्रो भनेको छ, यहाँ चिज हामीले फेरि त्यसैलाई समस्या भनेका छौँ। समस्या भन्ने कुरा अलि फितलो हुन्छ, अलि कमै हुन्छ, यो राम्रै कुरालाई हामीले इम्फासाइज गरेर जानुपर्ने हुन्छ। अब यसले चाहिँ हामीलाई भनेको छ अब डाइनामिक इन्भाइरोमेन्टमा यो फिट नहुन सक्छ। अब हामीलाई चाहिँ एउटा रुल्स रेगुलेसनलाई पनि कहिलेकाहीँ ओभरल्याप गरेर हामीले जानुपर्ने हुनसक्छ, परिस्थिति अनुसार जस्तो हुन्छ भन्ने कुरा छ। अर्को neglects the creativity and innovation. अब व्यक्तिले इनोभेट सबै कुरा माथिबाटै केन्द्रित हुने भयो भने व्यक्तिले क्रिएटिभिटी अथवा इनोभेट चाहिँ नहुने भयो, होइन, भन्ने खालको कुरा छ। अर्को ल्याक अफ इफेक्टिभ कम्युनिकेसन्स, होइन, इफेक्टिभ कम्युनिकेसनको पनि कहीँ ल्याकिङ, किनभने हामीले हायरार्की नै कुर्नुपर्ने भएको हुनाले अब हामीले टप लेभलमा चाहिँ मनमा मनभरि कुरा भयो भने पनि हामीले प्रस्तुत गर्न नसकिने अथवा माथिबाट रेगुलेट गरेको कुनै रुल्स रेगुलेसन पोलिसी तल्लो लेभलको कर्मचारीलाई मन परेको छैन भने पनि उसले अगाडि केही भन्न नसक्ने, होइन, यसले गर्दाखेरि अनसिनमा उसले कहीँ न कहीँ ह्याम्पर गरेको हुनसक्छ भन्ने कुराहरू रहन सक्छ। ओके, I think अब यो थ्योरी एकै दिन हामी भन्दा अब यो हामीले क्लासिकल एप्रोच चाहिँ हामी यति तिनवटामा हामी सक्छौँ। यो पछाडि हामीले ह्युमन रिलेसन्स र म्यानेजमेन्ट साइन्स थ्योरी भनेर अनि हामी पछाडि अर्को दिनमा हामी गर्छौँ जस्तो लाग्छ।
र के गरौँ सर? हेलो।
हजुर सुदीप सर।
यो अब केही
आज हामीले निर्धारित समय पनि आजलाई
लगभग भएको छ, 10 मिनट। यहाँहरूको जिज्ञासा, केही क्वेरिजहरू हामी एड्रेस गरौँ। त्यस पछाडि अनि फेरि हामी अर्को दिनमा हामी कन्टिन्यू गर्ने नै छौँ।
साथीहरू केही जिज्ञासा रह्यो भने राख्नु होला है। आजको क्लासमा साथीहरूको केही जिज्ञासा छ भने राख्नु होला। अदरवाइज हामी सरलाई बिदा गरिदिन्छौँ। त्यसपछि ओर्टिससँग केही सम्बन्धित कुराहरू छ भने पनि च्याटमा राख्नु होला है।
आज पार्टिसिपेन्ट अलिक किन तिज लगाइसकेको हो कि कस्तो हो यो, के छ यसको जानकारी सर?
हुनसक्छ सर।
त्यो हुन आज पार्टिसिपेन्ट अलि अहिले मैले सुरुमा त हेरिनँ कि अहिले चाहिँ क्लास सक्दा चाहिँ 43।
यहाँ सोध्नु भएको छ सर, आजको म्यानेजमेन्टको क्लास एकदम राम्रो लाग्यो, हिजो मेरै फल्ट थियो होला, केही बुझिएको थिएन भनेर लेख्नु भएको छ एकजना म्याडमले। अनि अर्को सरले के भन्नुभएको छ भने इभोल्युसन अफ म्यानेजमेन्ट थटबाट सोध्न सक्ने क्वेसन्स कस्तो कस्तो हुनसक्छ भन्नुभएको छ।
ओके, यसको म ओरल्ली नै यसको के बताइदिउँ है त सर?
हुन्छ हुन्छ।
ल, अब यो इभोल्युसन अफ म्यानेजमेन्ट थटमा यसमा चाहिँ कस्तो हो भने कुनै स्पेसिफिक, जस्तै हामीले पाँचवटा थ्योरीलाई हामीले हेऱ्यौँ, क्लासिकल पर्सपेक्टिभ्सबाट हेर्दाखेरि तिनवटा theory, scientific management, administrative management र ब्युरोक्रेटिक म्यानेजमेन्ट। अब वाट होइन, what do mean by classical theory of management भन्यो भने अब तिनटैलाई हामीले अलिअलि टच गरेर जानु पर्यो। तर मलाई लाग्छ थ्योरीमा चाहिँ जस्तै एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी होइन, why the administrative, what do mean by administrative management theory, why is this theory is applicable in the Nepalese organizations, or which theory is best in Nepalese organization, what are the evolution of management theories भनेर पनि सोध्न सक्छ। भने के भने इभोल्युसनहरू कुन कुन थ्योरीहरू छ अनि हामीले चाहिँ हाम्रो कन्टेक्स्टमा चाहिँ कुन थ्योरी चाहिँ युटिलाइज हुनसक्छ, फिट हुनसक्छ भनेर पनि सोध्न सक्छ। अब यो सोध्ने भन्ने कुरा मैले भने टोटल्ली तपाईँलाई बक्स, पुरै ग्रुप अफ बक्स सोध्दैन जस्तो लाग्छ मलाई, त्यो सोध्नु मिल्दैन होइन। किनभने हामीले के भने जस्तै त्यो भनेको तपाईँले पाँचवटा थ्योरीको बारेमा लेख्नुहोस् भनेर 10 नम्बरमा सोधेको, त्यसको कुनै मिनिङ छैन होइन। तपाईँले अब पाँचवटा थ्योरीको हरेकको प्रिन्सिपल लेख्न पर्यो, क्यारेक्टर लेख्न पर्यो, कन्ट्रिब्युसन लेख्न पर्यो, लिमिटेसन लेख्न पर्यो। त्यसरी हामीलाई चाहिँ सोध्दैन। यो लेभलमा सोध्न कसरी सक्छ भने कुनै एउटा क्लासिकल अथवा ह्युमन रिलेसन अथवा चाहिँ management science, what do mean by human relations theory होइन, त्यसको ह्युमन रिलेसन्स अर्को दिनमा हामी पढ्छौँ, त्यो थ्योरीको चाहिँ मेजर कन्ट्रिब्युसनहरू के के हो भनेर यसरी पनि हामीलाई सोध्न सक्छ है। अब यो थ्योरी चाहिँ हामीले यो पाँचवटै थ्योरी चाहिँ प्रत्येक एङ्गलबाट हामीले यसका सर्टेन कन्ट्रिब्युसन के भए, यसका लिमिटेसन के छन्, यसका प्रिन्सिपलहरू के छन् होइन, यसको डेभलपमेन्ट, यसको मेन इनोभेट डेभलपर को हो भन्ने खालको कुराहरू चाहिँ हामीले जान्नुपर्ने हुन्छ।
साथीहरूको अरू केही छ, लेख्नु होला है च्याटमा।
ल, 15 मार्क्सको प्रब्लम सल्भिङ स्किल र टेक्निक अहिलेबाटै नै सिक्दै प्र्याक्टिस गर्दै अगाडि बढौँ। होइन, यस्तो छ, ठिक छ। पहिला त तपाईँले कन्सेप्ट पुरै जान्नु पऱ्यो यहाँहरूले होइन। यहाँहरूले कमसेकम थोरै भए पनि नलेज जानेपछि बल्ल बल्ल त्यहाँनिर के हामीले किन पढ्नुपर्ने कुराहरू धेरै छ। अब यतिकै सानो सानो प्रयासले मात्रै कहाँ हुन्छ होला र होइन, प्रयास गर्नुपर्छ, लाग्नुहोस्। हामी हस्यमा हैँसे गर्न हामी तयारी छौँ।
हामीले यो कुराहरू फेसिलिटेट पक्कै गर्छौँ। तर पहिला हामीले के हो त भने हामीले हाम्रो रिटर्न लेख्नुभन्दा पनि मैले यहाँहरूले हामी सर्टेन क्वेसनहरू हामीले अब सरले, ऋषि सरले भन्नुहुन्छ, त्यो आधारमा कहिले हामी त्यो गर्ने, अनि त्यसको एउटा विकेन्डमा अथवा 15 दिनमा अथवा युनिट सकेपछि हामीले यहाँहरूले त्यो लेखेर हामीलाई मेलमा या कुनै वेबाट भन्नु भने ल्याकिङ कहाँ रह्यो, के हुनु भएको भए राम्रो हुन्थ्यो भनेर एडभाइस दिँदा ठिक हुन्छ कि जस्तो लाग्छ मलाई। त्यो गरियो भने बेस्ट वे चाहिँ त्यो हुन्छ, किनभने प्रत्येकको फरक फरक हुन्छ यहाँनिर लेखाइ, होइन? सबैको क्षमता एउटै हुँदैन। Relevancy of scientific management theory भनेको भए के गर्ने होला? रेलेभेन्सी होइन, साइन्टिफिक म्यानेजमेन्ट थ्योरीको रेलेभेन्सी के छ भन्ने कुरामा त जुन हामीले होइन, one best way to do थिङ्सबाट हामीले त्यहाँबाट आयौँ, त्यसको प्रिन्सिपलबाटै लेखेरै आउनुपर्छ। यहाँहरूलाई यो स्लाइड र सँगसँगै यहाँहरूसँग केही अब यसको लागि तयार गरेको अरू पाठ्यक्रम बुकहरू पनि यहाँहरूसँग होला नै, किनभने एउटा त्यो सबै चिजबाट यहाँ हेरेर पढ्ने चाहिँ गर्नुभयो भने। What does initiative means in administrative management theory? Administrative management theory भनिसकेपछि त अब फादर अफ साइन्टिफिक म्यानेजमेन्टको कुरा यहाँले भन्नु पर्यो, होइन? Father of scientific management Henry फयोलले develop गरेको छवटा category. Each and every organization have six types of task, होइन, which we can categorize into six form, होइन? टेक्निकलदेखि आएर म्यानेजेरियलसम्म छवटा भागमा हामीले त्यसलाई बाँड्न सक्छौँ। And it has the basic 14 principles, 14वटा चाहिँ प्रिन्सिपल्सहरू छ। त्यो सिद्धान्तमा टेकेर हामीले अर्गनाइजेसनलाई डिराइभ गरायो भने हामीले सङ्गठनलाई हामीले चाहिँ सञ्चालन गर्न सक्छौँ, राम्रो नाफामा सञ्चालन गर्न सक्छौँ भन्ने खालको कुराहरूलाई त्यो 14वटा कुरालाई पनि जोड्नु पर्यो। यो त एडमिनिस्ट्रेटिभ यसरी यसरी नै सोध्नुपर्छ, किनभने एउटा थ्योरी सोध्दै 10 नम्बरको क्वेसन त पुगिहाल्छ। अब तपाईँसँग होइन नलेज मात्रै कति रहेछ भन्ने टेस्ट गर्नको लागि सबै थ्योरीको थोत्तरे थोत्तरे अब सोधिहाल्यो भने थोत्तरे थोत्तरे त्यसलाई समराइजमा जानु पऱ्यो। अरू केही छ जिज्ञासा यहाँहरूको?